हाङ 21 भ्लग हो। हाङ गाडी नभएर मान्छे पर्खिरहेको छु। नाम के हो यो? सुइरै के हो?
के आज भाइहरूले जित्न सक्छ माललाई?
एकदम 100%।
100% जित्छ?
100% हो।
अस्ति जितेछ, आज सेमी फाइनल छ। अनि आज जित्यो भने चाहिँ फाइनल केटाहरू पुग्छ होइन। खाना खानुपर्छ अब, आउनु।
झापा जिल्ला खेलकुद परिषदले कहिले पनि गेम खेलाउन नपठाओस्।
हाम्रो हे हेलो, के भयो बहिनी? किन लजाएको? किन? कति राम्री छौ तिमी, कति राम्री छौ तिमी।
समावेश गर्न सक्नुहुनेछ। चारजना भन्दा बेसी पाँचजना पाइने छैन र चारजनासम्म 35 वर्षदेखि 40।
Hello everyone and welcome to my mini vlog है त। तपाईँहरूलाई स्वागत छ तपाईँको प्यारो अनि ह्यान्डसम भाइको भ्लगमा। अनि यो भ्लग चाहिँ म आफ्टर वान विकदेखि, वान विक पछाडि बनाउँदैछु, किनभने अब म हल्का बिजी कारणले मैले भ्लग बनाउनु पाइनँ। अनि आज यसो हल्का एक दिन फुर्सद मिलेर म भ्लग बनाउँदैछु। अनि आज चाहिँ हामी के गर्दैछौँ भने यहाँ बिउ, यो धानको बिउ उखालिसक्यौँ, अब यसलाई बाँध्दैछौँ। अनि आमा चाहिँ तल यहाँ बाँध्दै हुनुहुन्छ। अनि अब म पनि जान्छु बाँध्नु। भर्खर मैले चाहिँ खाना सब्जी बनाएर अब खाएको त छैन, अब गएर बाँधेर, बिउ बाँधेर मुठा बनाएर अनि खाने हो खाना। अनि आज चाहिँ हाम्रो गेम पनि छ तल, भद्रपुरमा हाम्रो क्लबको केटाहरूले अस्ति जितेछ, आज सेमी फाइनल छ। अनि आज जित्यो भने चाहिँ फाइनल केटाहरू पुग्छ होइन। अनि अब त्यो गेम पनि हेर्नु जानुपर्ने छ अहिले बिउ उखालिसकेपछि। अनि अब म चाहिँ अहिले बिउ उखाल्नु जाँदैछु, बिउ उखालेर बाँध्नु जाँदैछु। सो गाइस let's go है त, let's go. यता चाहिँ हाम्रो काम चलिरहेछ यता। अनि म चाहिँ तल जाँदैछु अहिले। तल बिउहरू बाँध्नु पर्नेछ आज। अनि छिटो छिटो बाँधिसकेर गेम हेर्नु पनि जानुपर्नेछ क्लबको। अब म चाहिँ अहिले जाँदैछु। कति टाइम लाग्छ कुनि थाहा छैन, अब कति टाइम लाग्छ बिउ बाँध्नु। अनि अब बिउ चाहिँ केले बाँध्छ भने यसले बाँध्छ। यसको नाम के हो यो? सुइरै के हो, यसले बाँध्छ। अनि अब चाहिँ म लागेँ है त बिउको मुठा बाँध्नु। अनि यहाँ दोर्जीहरू पनि बसिरहेछ। अनि यहाँ अझ पर यहाँ गर्दै हुनुहुन्छ है त बिउ। ला खाना कतिखेर खाने हो? खाना पाकिसक्यो, लु खाँदा हुन्छ अब। लु बिउ पनि यहाँ छ। अनि के गर्नु त अब, यस्तै छ। अनि खाना खानुपर्छ अब, आउनु। यो सिउरो पनि ल्याइरहेको छु मैले, यो सिउरो। यो चाहिँ यस्तो हो, यो यस्तो हो। अस्ति यो चाहिँ रोपेको थियो। यो उखाल्न चाहिँ हामीलाई 3 दिन लाग्यो, हिजो अनि अघि बिहान अनि अस्ति लाग्यो। अनि अब फेरि यसलाई बाँध्नु पर्नेछ यसरी, यसरी बाँध्नुपर्छ। अनि यता हाम्रोमा बाँध्दै हुनुहुन्छ। अनि अरू के भन्नु अब, अरू यस्तो हुँदैछ। यो चाहिँ हाम्रो ठाउँहरू हो। आधी यता पर धान रोपिसकेछ, यता रोपेको छैन, यता रोपेको छैन। अनि यता घर पनि कम्प्लिट हुँदैछ। अनि अब हाम्रो घर चाहिँ पछाडिबाट हेर्दा यस्तो देखिन्छ। यो चाहिँ हाम्रो घर हो। अनि यता चाहिँ हाम्रो आमा हुनुहुन्छ। नदेख। यो चाहिँ यस्तो, यो भरे हेर्नु है, भोलि टिभीमा हेर्नु, टिभीमा आउँछ अब यो। अस्ति हेरे जस्तो टिभीमा हेर्नु नि, यस्तो छ। काम गरेको टिभीमा आउँछ भरे। अनि ल गाइस, अब म चाहिँ अब म पनि बाँध्छु बिउ। अनि अब भरे भेट्नुपर्छ है त गाइस, अब भरे गेम छ। अनि अब भरे फेरि भेट्नुपर्छ। सो हेर्दै जानु होला, कहीँ नजानु होला है त।
20 minutes later.
ल गाइस, अब म चाहिँ रेडी भएँ, अब रेडी भइसकेँ।
अब म भाइहरू लिनु जान्छु है त। अनि यता हाम्रो भाइ दाईहरू काम गर्दै हुनुहुन्छ यता माथि। अनि म चाहिँ अब भाइहरूलाई पिकअप गर्नु जानु लागेको। आज बाइक पनि त्यति साह्रो रहेनछ, बाइक पनि नपुग्ला जस्तो भयो। अनि मैले मेरो यो बाख्रालाई निकालेँ। अब यो बाख्रालाई मा चाहिँ भाइहरूलाई लिएर जानुपर्ने छ। यस्तो छ हालत बाख्राको होइन। अब त्यसलाई पुस्ने, पुसेर चिटिक्क बनाउने। अनि अब के गर्नु, यस्तै छ है। अब आज केटाहरूले जितौँ भने चाहिँ फाइनल चाहिँ बबाल हुन्छ होला जस्तो लागिरहेको छ मलाई। अनि अब जुत्ता त होइन, आज मैले चप्पल लगाएको छु। चप्पल पनि हल्का हल्का डटी डटी छ, यसलाई पनि हल्का अब पुसपास हान्नुपर्छ। अनि म पुस्नुको लागि अहिले कपडा खोजिरहेको छु। वेयर कपडा, वेयर कपडा, कहाँ छ कपडा? चाहिएको बेलामा केही सामान भेटिँदैन। यसले हानिदिन्छ, कपडा त भेटाइनँ, अब मोजाले हानिदिनु पऱ्यो। आम्मामामा, कस्तो छ त हौ। सो अब चाहिँ म जानु लागेको। पर यहाँ दाईहरू छ, यहाँ भाइहरू हिँड्दैछ। त कहाँ गएर आएको? के लिएर आएको तैँले? भाइहरू कहाँ हो? कहाँ हो तिमीहरूको घर? कहाँ गएर आएको? ल अब म पनि जाँदैछु भाइहरूलाई लिनु।
दाइ, तपाईँको च्यानल नाम के पो अरे?
के हो?
तपाईँको च्यानल नाम के अरे?
हाङ 21 भ्लग हो।
हजुर?
हाङ 21 भ्लग हो।
हाङ 21 ल, हाङ 21 भ्लग अरे।
ल, गएर सब्सक्राइब गर्ने केटाहरू ल।
ल, ल।
मम्मीको बाबाको सबैको सब्सक्राइब गर्ने नि ल। भरे भ्लगमा पनि आइहाल्छ तिमीहरू। ल खोइ अरू भाइहरू कहाँ छ? एक दुईजना छ? ल अब कतिजना छ? कतिजना छ? तिनजना? ल अब हेरौँ गाइस के हुन्छ। म भाइहरू पिकअप गर्नु जाँदैछु अहिले। सो हेर्दै गर्नु है त। ल हाम्रो चाहिँ अहिले यस्तो भइरहेछ यहाँनिर, गाडी नभएर मान्छे पर्खिरहेको छौँ। मान्छे पनि आएकै छैन, अब कतिखेर आउँछ कुनि। ओइ मेरो च्यानल सबैले सब्सक्राइब गरेछौ नि केटा होइन? सबैले गरेछौ नि?
सबैले दाइ।
ल ठिक छ, सब्सक्राइब गरिदिनुपर्छ। अहिले चाहिँ हामी यहाँ तल प्याकुरेल चोकमा आएको छौँ। यो चाहिँ सिधा गयो भने बुटारी निक्लिन्छ, बुटारी जाने बाटो हो। मौसम पनि आज यस्तो छ, साह्रै दामी छ। अनि अब दाइलाई एउटा दाइ आउँदै हुनुहुन्छ, प्यारो दिपक दाइ, कतिखेर आउने हो, कतिखेर जानु, यस्तो हुन्छ हौ। बाइक भएन भने चाहिँ साह्रै साह्रो हुन्छ म्यानेज गर्नु नै। अनि अब अनि यता गयो भने चाहिँ चन्द्रगढी जाने बाटो हो यो। आज हामी यता जान्छौँ पर यो बाटो। अनि यता गयो भने चाहिँ गारामुनि हुँदै बिर्ता हुँदै बिर्तामोड जाने बाटो हो यो चाहिँ। अनि यहाँ माछा पनि छ होला यार, यस्तो छ बाटो यहाँ। माछा छ कि यहाँ? किरा हो। किरा हो कि माछा हो? अनि के भन्नु अरू, अब यस्तै छ। यदि तपाईँहरू कोही नयाँ आउनु भयो भने यो च्यानलमा, भिडियोमा, do not forget to like and subscribe to my channel. So please, it's my humble request for everyone who come to my channel and watch my video. So please. Okay त गाइस, सो अब हामी अब गाडीको वेट गर्दैछौँ, दाइ आउनु भएको छैन। अब बाँकी भिडियो चाहिँ अब हामीभन्दा पनि म अब ग्राउन्डमा बनाउँछु है त गाइस। सो हेर्दै गर्नु होला, कहीँ नजानु होला, यो पुरा बहुमूल्य फेसलाई छोडेर।
1 hour later.
हामी चाहिँ ग्राउन्डमा फाइनली आइपुग्यौँ। बाहिरमा ग्राउन्ड चाहिँ यस्तो रहेछ होइन, ग्राउन्ड चाहिँ यो राम्रै रहेछ, ग्राउन्ड पनि ठिक ठिकै रहेछ, not bad है। अनि हे हेलो, के भयो बहिनी? किन अनि किन लजाएको? किन? कति राम्री छौ तिमी, कति राम्री छौ तिमी। अब हेरौँ केटाहरूले आज जित्छ कि हार्छ, जित्नुपर्ने आज। यता चाहिँ स्टेज रहेछ, स्टेज हो यो चाहिँ यता। अनि स्टेज र भाइ चाहिँ यो रहेछ, भाइको नाममा रहेछ। यता बहिनीहरू छ। स्कुल पो हो कि यो त?
ए स्कुलको ग्राउन्ड पो हेरेर यस्तो छ। अनि ग्राउन्ड ठिक ठिकै रहेछ। आज हाम्रो भाइ अस्ति हाम्रो यही थियो, सो निकै टाढो रहेछ यो चाहिँ, झन्डै ट्राफिकहरू चाहिँ थिएन, त्यसमै ढुक्क। यता हामी केटाहरू चेन्ज गर्दैछ। कम्ता टाढो हेर्न। म अरू चाहिँ केही डर होइन, ट्राफिकले चाहिँ भेट्छ भनेर डर लागिरहेको होइन, झन्डै त्यसमै खुसी। अनि अब यस्तो छ, यसलाई लिएर आएको स्पिड कुदाउँदाखेरि नि म्याच स्पिडको चक्का निक्लिनु खोज्छ डर लागेर। अनि यता चाहिँ हाम्रो को छ भाइहरू छ, बिस्तारै हाल्थ्यो भएर। ल गाइस हेर्दै गर्नु होला, म अहिले बिच बिचमा क्लिप हाल्दै गर्छु, हेर्दै गर्नु है त guys. So see you.
Few moments later.
र अब हामी केही
हेलो, के भन्नु चाहन्छ प्लेयर भ्लगमा?
लाइनअपको लागि तयारी हुनेछौँ।
दाईहरू हुनुहुन्छ हाम्रो यहाँनिर। आज हाम्रो गेम छ र दाईहरू हुनुहुन्छ सबैजना। यहाँ हाम्रो मेन हिरोहरू दाई, यहाँ हाम्रो दाईहरू हुनुहुन्छ यहाँ सबै। माल दाई, माल दाई केही भन्दिनँ हाम्रो भ्लगमा?
ठिक छ भाइ, एकदम राम्रो छ। यो राम्रो गरिरहेछौ होइन, यो गर्नु नै तिमीहरूले प्रगति गर्नु हो। सायद त्यसमा पनि भाइहरूले धेरै राम्रो प्रगति गरेका छन्। यसमा भन्नु मेरो केही नै छैन भाइहरूप्रति चाहिँ, धेरै राम्रो छन् भाइहरू।
के आज भाइहरूले जित्न सक्छ माल दाई?
एकदम 100%।
100% जित्छ?
100% हो।
ठिक छ दाई। हाम्रो दाईहरू हुनुहुन्छ। दाई तपाईँ के भन्नु चाहनुहुन्छ?
के भन्नु, आज हाम्रो भाइहरूले 100% स्कोर निकाल्छन्।
जित्छ होला?
मजाले जित्छन्।
जित्छ भाइहरू, राम्रो खेल्छ हाम्रो सबैजना दाई भाइहरू। ग्राउन्ड यो चाहिँ हामी प्लेयर बक्स, यहाँ भाइहरू लुगा फेर्दैछ दाईहरू। केही भन्नु चाहनुहुन्छ दाई?
म त केही भन्नु छैन हौ, मलाई त आउँदैन।
को को पो?
क्याप्टेनलाई देखा।
के भन्नु चाहनुहुन्छ?
केही न केही।
ल के भन्नुहुन्छ दाई? आज के छ हाम्रो भाइहरूले के गर्न सक्छ आज?
हाम्रो केटाले आज फाइनल पुग्छ।
फाइनल पुग्छ, राम्रै छ टिम पनि, यस्तो छ माहौल यस्तो छ है ग्राउन्डको।
यो चाहिँ मेरो भाइले बनाएको भ्लग हो। अनि म चाहिँ यहाँ छु। यो चाहिँ भाइले बनाएको भर्खर भर्खर। अनि भाइ पनि राम्रो हो, भविष्यको भ्लगर हो। अहिले चाहिँ प्र्याक्टिकल हुँदैछ भाइको। अनि अब हाम्रो केटाहरू चाहिँ यहाँ वार्मअप गर्नु थाल्यो। अनि आज केटाहरूले कति गोल हाल्छ मलाई थाहा छैन, जित्नु त जित्छ केटाहरूले, तर कति गोलले जित्छ थाहा छैन। अनि हेर्दै गर्नु होला है त गाइस है। सो म बिच बिचमा भिडियो हाल्दै गर्छु, हेर्दै गर्नु है, कहीँ नजानु।
Few moments later.
निमित्त खेलप्रेमी महानुभावहरूको निमित्त भोलि पनि हामीले भेटरान्स खेलको आयोजना गरेका छौँ, जुन दिनको 2 बजेदेखि सुरु हुनेछ र जसमा हाम्रो 4वटा भेटरान्स टिमको प्रतिस्पर्धा रहनेछ।
अलिकति उनीहरूको टिम भाइलाई अलिकति टाइट गर, टिम भाइ टाइट गरेर म्याच चल्दैन कि, त्यही भाइले मात्रै हो खेल्ने अलिकति। है सुभाष भाइ, ल केही तिमी केही अलिकति
अब ओपोनेन्टलाई हेरेर खेल्ने होइन क्या, हामीले हाम्रो गेम चाहिँ खेल्ने हो क्या।
जसमा पहिलो खेल ढल्के जोबान भर्सेस थर्के जोबान बीच दिनको 2 बजेदेखि सुरु हुनेछ भने दोस्रो खेल सोल्टी भेटरान्स भर्सेस ज्ञानेश्वर भेटरान्स बीच दिनको 3 बजे सुरु हुनेछ र भेटरान्सको फाइनल खेल पनि हामी यही असारको 28 गते यहाँहरूलाई प्रदर्शन गराउनेछौँ, जुन दिनको 11 बजेदेखि सुरु हुनेछ।
तर हामीले चाहिँ के गर्ने खेल्न सक्दैन भने उनीहरूलाई
र प्रत्येक टिममा 35 वर्षदेखि 40 वर्षसम्मको 4जना खेलाडीलाई यहाँहरूले एउटा टिममा समावेश गर्न सक्नुहुनेछ। 4जना भन्दा बेसी 5जना पाइने छैन र 4जनासम्म 35 वर्षदेखि 40 वर्षसम्मको 4जना मात्र आफ्नो टिममा समावेश गर्न सक्नुहुनेछ। भोलिको भेटरान्स खेलको पनि यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
Few moments later.
ल पोलमा हान्नु त दाइ, गोल लगाउनु यो पुरी छ, गोल लाग्छ होला। कमान कमान कमान। सेट, कस्तो पास हान्नुभयो।
ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ, के छैन, के छैन। ल त्यस्तो भइरहेको छ है। के गर्छ हौ केटाहरूले, जित्नुपर्ने हो।
सुमन तिम्रो नोमेन नोमेन नोमेन।
नोमेन
अँ
आमामा कति बल होल्ड गरेको दोस्तले, हेर न। आइ ला सेट, ठिक छ, ठिक छ।
आइज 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 आइज। सुमन अलि ढिलो भयो सुमन।
दस पहिला बल छोड, पहिला बल छोड।
यहाँ यहाँ सामेकोमा आइज, सामेकोमा आइज, फाइट गर, फाइट गर, आइज।
यस्तो भइरहेछ केटाहरूले पेला खायो त हौ। के गर्छ हौ, पहिला खेल्न हौ भाइ, पास छक्का बस्छ,
सुमन धेरै भित्रमा सुमन,
खत्तम भयो त।
छिर सुमन, छिर छिर छिर।
भित्र हाल त, भित्र हाल त दोस्त, भित्र हाल न। अरे दोस्त लगाउन हान न। अरे अरे के गर्यो ल, हेर्न के गरेको थियो यसले। गुड भाइ, good save, good save, good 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 good
Good good good good good. Subash भाइ लाइनमा, सुभाष भाइ।
good save.
सुमन ढिलो भयो क्या त्यहाँ।
दोस्त ट्राई हान न, ट्राई हान न, ट्राई हान्नुपर्छ, हानिहाल न। डिके तेरो म ताल साल हान त, क्रस हान त। आम्मामा के गर्छ यो दाइहरू यार, आम्मामा कस्तो खेलाएको। गुड गुड भाइ, गुड गुड सेभ।
सुभाष
ठिक छ, ठिक छ, ठिक छ। ल आउट गयो, हेर्दै गर्नु है त गाइज।
छोड्दे छोड्दे छोड्दे।
आजको स्कोर चाहिँ 2 र 4 भयो।
यो उभि सुभाषै उभिरहने
अनि अब केटाहरूले पनि राम्रै धेरै खेल्यो, 2 र 4 स्कोर भयो। यता हाम्रो भाइहरू छ, हार्यो आजको गेम। अब के गर्नु, यस्तै छ होइन। कमान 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 केटा हो, आइज आइज, ठोक ठोक। कस्तो बलै छोडेन भाइहरू, यस्तो छ। ल झन्डै बाहिर हानिदिन्छ र म चाहिँ। ल गेम पनि सक्यो आज। अनि अब हामी भरे भेट्छौँ है त गाइस, हेर्दै गर्नु होला होइन।
Few moments later.
ल अब हामी घरतर्फ लागौँ, गेम पनि हार्यो, अब घरतर्फ लाग्यो। अब घर पनि कहिले पुगिन्छ थाहा छैन। अब खाजा खाएर हामी खाजा खाइन्छ कि खाइँदैन हौ?
खाइन्छ नि, खाजा नखाइ त कहाँ हुन्छ, अहिले मरिँदैन।
अब हामी खाजा खाएर
खाजा पनि खतरा खाइन्छ फेरि, चाट मोमो चाउमिन।
खाजा खाने, अब जाने हो। अब डह्रो हिँड्नुपर्छ बाइकमा, झन्डै एक घन्टा जस्तो छ, माथि रहेछ, माथि पुग्नुपर्छ, यो पनि तल रहेछ। अनि यता हाम्रो भाइहरू बसिरहेछ। ए अनि अब यदि तपाईँहरू नयाँ आउनुभएको छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला।
होइन क्या, यो डिके दाई कामै छैन क्या, प्रथम कुरो अन्धो हो, अन्धो हो डिके दाई भने अन्धो हो।
मेरो भाइ के भयो, डङ्गा भयो त हौ, चौका पऱ्यो त, ठिक छ त। अनि अब यस्तै हो नि केटाहरू। अब
गेम खेलाउन नजान्ने मान्छेलाई झापा जिल्ला खेलकुद परिषदले कहिले पनि गेम खेलाउन नपठाओस्।
हाम्रो दाइ पुरा रिसाउनु भएको छ आज, के भयो कुनि। मा यता दाइ नगर्नु, यहाँ मार्शल भाइ यस्तो भइरहेछ।
म सबैभन्दा पहिलो कुरो रेफ्री भन्दा पनि झापा जिल्ला खेलकुद परिषदलाई चाहिँ यो भन्छु।
ल दाइ, ल दाइ, ल ठिक छ ल गाइस। अब के गर्नु, अब आजको भ्लग चाहिँ यति नै हो। र जसले हेरिदिनु भयो सबैजनालाई धन्यवाद, अनि नहेरिदिनु भएकोलाई पनि धन्यवाद।
सो अब हामी फेरि भेट्छौँ है त अर्को भिडियोमा।
नेक्स्ट गेममा।
सो प्लिज फलो अनि सपोर्ट गर्दै गर्नु त भाइलाई। यस मेरो भाइ।